फोन ना।
हेवा खोला, फेमे खोला र हेवा खोलाको दोभान।
पर हाम्रो बाबा आमै पो पर काठमाडौँमा घरै दाइको लग्यो भन्ने
ला बुझ्नु बुझ्नु,
काठमाडौँमा चाहिँ दाइको घर
हेवे खोला र फेमे खोलाको दोभान सङ्गम स्थल यो अवस्थामा छ अहिले।
ती भित्तामा बनाएर घरै बगायो, घरै बगायो भन्ने।
तलको बेली ब्रिज मैले भिडियोमा हालिसकेको छु। हेवा खोला भन्दा फेमे खोला चाहिँ अत्याधिकै बौलाएर हेर्नुहोस् त कस्तो रूपमा उग्र रूपमा आइरहेछ। अहिले चाहिँ अब तपाईँको ताप्लेजुङ र पाँचथरको जोड्ने हेवा खोलाको पुल अघि बगाइसकेको छ। पुलको स्थानबाट म अलिकति मासतिर आएर यो भिडियो खिचिरहेको छु। फेमे खोला र फेमे र हेवाको दोभानलाई गरेर यहाँ पनि ढिस्को झरिरहेको छ। दर्दनाक अवस्था छ हेवा खोलाको। हाम्रो बौलाएरै आइरहेछ खोला। फेमे खोलाको हेवा खोलाको धेरै दुःख गरेर मेहनत गरेर बनाएको गत सालको पुल चाहिँ अहिले कुनै सामान आएर अड्किएर होइन, खोलाकै अत्याधिकै पानीको मात्रा लेदोसहितको पानी अत्याधिक बढी भएकोले कारणले गर्दाखेरि बगाएर लगेको हो। यसले अझै ठुलो क्षति, यदि यो थापा टाढै नै बगाउला जस्तो गरेर आवाजसहित गडङ रङरङ गरेर चाहिँ पुरै भुइँचालो गए जस्तो खालको हिसाबमा हेवा खोला बगिरहेको छ। हेर्नुहोस् त यतापट्टि वल्लोपट्टिबाट आएको फेमे खोला, फेमे खोला कस्तो छ हेर्नुहोस् ल। आमामामा, हेवा खोला र फेमे खोलाको दोभानको अवस्था यो छ। तलतिर पुलतिर चाहिँ नेट नटिपेको कारणले गर्दाखेरि मैले पुल मेची राजमार्गको चाहिँ भिडियो लाइभ गर्न सकिनँ, भिडियो खिचेको छु। अवस्था दर्दनाक। ताप्लेजुङ पाँचथर अब लगभग 1-2 महिनाको लागि चाहिँ बाटो अवरुद्ध। पहिले त तलबाट हामीले खोलैबाट चाहिँ पहिले कजवे बनाउन सक्यौँ, अहिले त त्यो कजवे बनाउने स्थिति पनि देखिरहेको छैन। अब यसपालिको ठुलो क्षति नै भन्नु पर्ला यो पूर्वमा भएको क्षतिमध्येको पाँचथरको पनि एउटा यो ठुलो क्षति। पाँचथर जिल्लामा धेरै धनजनको पनि क्षति भइसकेको छ। अप्रिय घटनाहरू विभिन्न ठाउँबाट आइरहेका छन्। माथिबाट हेवा खोला फेरि हेवा खोला चाहिँ अहिले एकदम लेदोसहित फेरि कहाँ थुनिएको रोकिएर आए जस्तो गरेर अत्याधिक बढेर फेरि आइरहेको छ। अहिले बढेर झन् झन् बौलायो। अहिले हेवा खोला बढेर आयो फेरि। अहिले हेर्नुहोस् त यताको खोलालाई टपेर माथिबाट थिचेर माथिबाट हेवा खोला चाहिँ अत्याधिक बढेरै आइरहेछ अहिले झन्। यहीँसम्म चाहिँ हल्लिरहेछ, माथि थापाथर डाँडासम्म हल्लिरहेको छ यहाँ जमिन हल्लिरहेको। लु जाउँ रमेश दाई,